नमस्ते साथीहरू, आज पनि नयाँ भिडियोको साथ प्रस्तुत भएको छु। साथीहरू, भिडियोको थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छ के हो भन्ने कुरा। साथीहरू, केही दिन अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसमा चाहिँ अरबी भाषा र नेपाली भाषामा समान अर्थ लाग्ने केही शब्दहरूलाई समेटेर मैले भिडियो तयार पारेको थिएँ। त्यसमा चाहिँ तपाईहरुले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो, मन पराइदिनु भयो। त्यसै कारणले गर्दा आज पनि यो भिडियो बनाउन म गइरहेको छु। साथीहरू, जस्तो 1 देखि 1000 सम्मका अरबिक सङ्ख्याहरूलाई नेपालीमा म तपाईलाई सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईले 1 देखि 10 सम्मका अरबिक अङ्कहरूलाई चाहिँ तपाईले जान्न पर्ने हुन्छ। यदि तपाईले 1 देखि 10 सम्मका अरबी अङ्कहरूलाई चाहिँ उच्चारण गर्न जान्नुभयो भने, भन्न जान्नुभयो भने चाहिँ तपाईले सजिलैसँग 1 देखि 1000 सम्म आरामले भन्न सक्नुहुनेछ। विशेष गरी गल्फमा रहने साथीहरू, त्यसै गरी पुराना भन्दा पनि नयाँ साथीहरूलाई चाहिँ फोकस गरेर मैले भिडियो तयार पारेको छु। किनभने पुराना साथीहरूलाई त आउला, धेरै मानिसहरूलाई आउँछ, तर पनि केही मानिसहरूलाई अलि अप्ठ्यारो लाग्ने भएका हुनाले मैले यो भिडियो तयार पारेको छु। साथीहरू, मैले स्क्रिनमा देखाएको छु, स्क्रिनमा एक फेर हेर्नुहोस् त। वाहेद, इत्नेन, तलाता, अर्बा, खम्सा, सित्ता, सभा, थमानिया, त्यसै गरी तिसा अनि आसरा, यी अङ्कहरू मैले स्क्रिनमा देखाएको छु, हेर्नुहोला। यदि तपाईँले यति 1 देखि 10 सम्मका यतिलाई भन्न जान्नु भने चाहिँ तपाईँले आरामसँग 1000सम्म तपाईँले सिक्नुहुन्छ। सबभन्दा अब म सिधै तपाईँलाई सिकाउन गइरहेको छु साथीहरू। जस्तो म सबैभन्दा पहिला तपाईँलाई 100सम्म सिकाउँछु। 21देखि 100सम्मका अङ्कहरूलाई म तपाईँलाई सुरुमा भन्न गइरहेको छु। यदि तपाईँलाई 20लाई अश्रिन भन्न आउँछ भने, अश्रिन भन्न तपाईँले जान्नुभयो भने 21देखि 29सम्म एउटै तरिकाले तपाईँले भन्न सक्नुहुनेछ। जस्तो उदाहरणको लागि मैले 25लाई उदाहरण लिएँ, 2 र 5 25। एउटा कुरा के याद राख्नु भने अरबीको अङ्कहरू भन्नुपर्दा पछाडिबाट चाहिँ भन्नुपर्ने हुन्छ। जस्तो 25 भन्नुपर्दा पछाडिको अङ्क 2 र 5 25मा 5 छ पछाडि, 5लाई खम्सा भनिन्छ, पछाडि अश्रिन लगाउनुहोस्, खम्सा अश्रिन। अझै गुड प्रोनाउन्सिएसन गर्न चाहनुहुन्छ भने खम्सा अ अश्रिन, अ थप्नुहोस् बिचमा। अरूमा पनि त्यही हो, 27मा पनि त्यही हो, सभा अश्रिन, 7 भनेको सभा अनि पछाडि अश्रिन लगाउनुहोस्। त्यसै नै अरू अङ्कहरू भन्न सक्नुहुन्छ। 30को लाइनमा आइपुगेँ, 30लाई तलातिन भनिन्छ। यदि तपाईँलाई तलातिन भन्न आयो भने 30लाई 31बाट 39सम्मका अङ्कहरू सबैलाई एउटै तरिकाले तपाईँले भन्न सक्नुहुनेछ पछाडि तलातिन लगाएर। जस्तो उदाहरणको लागि जुनसुकै मानौँ एउटा 31 लेखेँ मैले, 31 भन्नुपर्दा पछाडिको अङ्क 1 हो, 31मा 1लाई वाहेद भनिन्छ, वाहेद तलातिन, तलातिन चाहिँ पछाडि लगाउनुहोस्। 35लाई पनि त्यही हो, खम्सा तलातिन, जुनसुकै 31देखि 39सम्मका एउटै तरिका है, यसरी नै तपाईँले जान सक्नुहुनेछ। 40मा आइपुगेँ, 40लाई अर्बाइन भनिन्छ। यदि तपाईँलाई अर्बाइन भन्न आयो भने 40लाई 41देखि 49सम्मका सबै अङ्कहरूलाई तपाईँले सजिलै सिक्नुहुन्छ पछाडि अर्बाइन लगाएर। जस्तो उदाहरणको लागि मैले एउटा लिएँ, ल मानौ 46 लिएँ, 46को पछाडि कति छ? 4 र 6 46मा पछाडि 6 छ, 6लाई कति भनिन्छ? सित्ता भनिन्छ, सित्ता अर्बाइन, पछाडि अर्बाइन लगाउनुहोस्। 49 भन्न पऱ्यो भने पनि त्यही तरिका हो, 9लाई तिस्सा भनिन्छ, तिस्सा अर्बाइन, अर्बाइन चाहिँ पछाडि लगाउनुहोस्। यसरी नै अरू अङ्कहरू पनि भन्न सक्नुहुन्छ। अब म 50को लाइनमा आइपुगेँ, 50लाई खम्सिन भनिन्छ। यदि तपाईँलाई खम्सिन भन्न आयो भने 50लाई तपाईँले 51देखि 59सम्म पनि एउटै तरिकाले भन्न सक्नुहुनेछ। जस्तो उदाहरणको लागि बिचको अङ्क एउटा लिएँ, 55 लिएँ होइन, 51देखि 59सम्मको जुनसुकै लिन सकिन्छ। 55 लिएँ, पछाडि 5 छ, 5लाई कति भनिन्छ? खम्सा, खम्सा खम्सिन, यसरी भन्न सकिन्छ। पछाडि खम्सिन लगाउनुहोस्, खम्सिनले जोड दिनुहोस् जुनसुकै अङ्कको पछाडि पनि। 51देखि 59सम्मको लागि चाहिँ यो नियम लागू हुन्छ। जस्तो उदाहरणको लागि 56 लिएँ मैले, फेरि 56लाई कति भन्ने भन्दाखेरि पछाडिको अङ्क 6 छ, 6लाई सित्ता भनिन्छ, सित्ता खम्सिन, पछाडि खम्सिन लगाउनुहोस्। यसरी नै अरू अङ्कहरू पनि भन्न सक्नुहुन्छ तपाईँले। साथीहरू, अब म 60मा आइपुगेँ। 60।
सित्तिन भनिन्छ। यदि तपाईँले सित्तिन भन्न जान्नुभयो भने 61देखि 69सम्मका अङ्कहरू सजिलै भन्न सक्नुहुन्छ। उदाहरणको लागि 65 लेखौँ, 6 र 5 65, पछाडिको अङ्क कति? 5, 5लाई कति भनिन्छ? खम्सा भनिन्छ। पछाडि सित्तिन लगाइदिनुहोस्, खम्सा सित्तिन। यसरी अरू पनि सेम हो। जस्तो हामीले 63लाई नै उदाहरण ल्याउँ, पछाडिको अङ्क 3 छ, 3लाई तलाता भनिन्छ, तलाता सित्तिन, सित्तिन चाहिँ तपाईँ पछाडि लगाउनै पर्ने हुन्छ 61देखि 69सम्मलाई। अब म 70मा आइपुगेँ साथीहरू। 70लाई सबाइन भनिन्छ, यो याद राखिरहनुहोस्। र 71देखि 79सम्मका अङ्कहरूभन्दा यही सबाइन चाहिँ पछाडि भन्नुपर्ने हुन्छ। जस्तो मैले उदाहरणको लागि जति पनि ल 78 लिएँ, जुनसुकै लिन सकिन्छ। 78लाई लिएँ, पछाडिको अङ्क 8 छ, 8लाई कति भनिन्छ? थमानिया भनिन्छ। थमानिया सबाइन, पछाडि सबाइन पछाडि लगाइदिनुहोस् 78भन्दा। अबदेखि 76भन्दा त्यही तरिका हो, पछाडिको अङ्क 6 छ, 6लाई सित्ता भन्छ भन्ने कुरो तपाईँलाई बुझिसक्नु भएको छ, सित्ता सबाइन। यसरी अरू पनि तपाईँले भन्न सक्नुहुन्छ। 80को लाइनमा आइपुगेँ, 80लाई थमानिन भनिन्छ, नझुकिनु होला। थमानिन भनेको 80 र थमानिया भनेको 8 हो, यसमा नझुकिनु होला। जस्तो उदाहरणको लागि हामीले 81देखि 89सम्मका अङ्कहरूलाई एउटै तरिकाले लाग्छ, थमानिन पछाडि लाग्छ उच्चारण गर्दा। जस्तो उदाहरणको लागि जुनसुकै लियौँ, एउटा 81 ल्याउँ है त। 81लाई कति भन्नु भन्दा त 8 र 1, 81को पछाडि कुन छ? 1 छ, 1लाई वाहेद भनिन्छ, वाहेद थमानिन, थमानिन चाहिँ पछाडि लगाउनुहोस्। 82लाई 2लाई इत्नेन भनिन्छ, इत्नेन थमानिन, यसरी नै भन्दै जान सक्नुहुन्छ। सेम हो, सजिलै छ साथीहरू। 90मा आइपुगेँ म, 90को लाइनमा 90लाई तिसैन भनिन्छ। उदाहरणको लागि हामीले 91बाट हामीले 99सम्म भन्नुलाई यही तिसैन भन्ने शब्द चाहिँ पछाडि युज गर्नुपर्ने हुन्छ। जस्तो पछाडि भन्नाले अब उदाहरणको लागि एउटा अङ्क 94 लिएँ, 94 4लाई कति भनिन्छ? अर्बा भनिन्छ, अर्बा तिस सेन, तिस सेन पछाडि लगाउने। 95 खम्सा तिस सेन, 99 नै भन्नुपर्दा तिस्सा भनेको 9, तिस्सा तिस सेन, यसरी भन्न सकिन्छ। 100लाई मिया भनिन्छ साथीहरू। कोही कोही मानिसहरूले 100लाई मिया त धेरै जसोले मिया नै भन्छन् र कोही कोहीले चाहिँ मिया त पनि भन्छ, मिया त पनि भन्छन्। यसरी नै हो साथीहरू। मैले अहिले तपाईँलाई भनेको थिएँ 11देखि 19सम्मको अङ्कहरू बताउनु बाँकी छ। मलाई सबैभन्दा अप्ठ्यारो लाग्ने 11 हो। 11लाई हामीले अब वाहेद आसरा पनि भन्न सक्छ र वाहेद तास पनि भन्न सक्छ। वाहेद तास अलि अप्ठ्यारो लाग्यो भन्दाखेरि कति मिल्यो मिलेन तपाईँहरूले बुझ्नु होला। अब 12मा आइपुगेँ। अब 11देखि 19सम्मका अङ्कहरूलाई चाहिँ पछाडि तास लगाउनुहोस्। जस्तो हामीले 15 भन्न पर्यो, पछाडिको अङ्क खम्सा, खम्सा तास। 16 भन्न पर्यो, त्यही तरिका हो, पछाडिको अङ्क 6 छ, सित्ता तास। 17 भन्न पर्यो, 17लाई पनि त्यही तरिका, तास पछाडि लगाउने। 17, 1 र 7, 17को पछाडि 7 छ, 7लाई सभा भनिन्छ, सभा तास, तास चाहिँ पछाडि लगाउनुहोस्। 18 त्यही तरिका, 8लाई थमानिया भनिन्छ, थमानिया तास। अब दुईवटा उदाहरण दिन्छु म, यो 11देखि 19सम्मको तरिका एउटै हो। जस्तो 12लाई हामीले नर्मल्ली इत्नेन तास भनिन्छ, तर तपाईँ गुड प्रोनाउन्सिएसन गर्नुहुन्छ, अझै राम्रो तरिकाले बोल्न चाहनुहुन्छ भने इतनास भन्नुहोस्, यो चाहिँ प्योर अरबीले बोल्ने जस्तै हुन जान्छ। र 15लाई पनि हामीले खम्सा तास भन्नुको साटो खमस तास भन्यो भने पनि राम्रो हुन जान्छ। साथीहरू, अब 100बाट 1000सम्मका अङ्कहरू म तपाईँलाई बताउन गइरहेको छु। जस्तो 100 भनेको मिया हो, मिया अगाडि लाउनुहोस् है, मिया। अब 101लाई कति भन्ने त भने मिया वाहेद, एक भनेको वाहेद हो नि त। 110लाई 10 भनेको आसरा हो भनेर मैले अघि नै देखाएको छु, मिया आसरा यसरी हुँदै जान्छ। 150लाई मिया खम्सिन, मिया भनेको 100, खम्सिन भनेको 50, मिया खम्सिन। 155 मिया खम्सा खम्सिन। यही तरिकाबाट 199सम्म तपाईँले भन्न सक्नुहुन्छ। र 200मा पुगिसकेपछि 200लाई हामीले मिथेन भनिन्छ अरबीमा, मिथेन भनेको 200 हो। 200बाट 299का 299सम्म पनि सेम तरिका हो, मिथेन अगाडि लाउनुहोस् अनि अरू अङ्क जस्तो 276 भन्न पऱ्यो भने कति भन्ने त, अगाडि मिथेन लगाउनुहोस्, मिथेन अनि 76 भन्न त मैले सिकाएकै छु तपाईँलाई।
70को लाइन हो, मितेन सित्ता सबाइन, यसरी जान सक्नुहुन्छ। र
साथीहरू, एक फेर स्क्रिनमा हेर्नुहोला, 300 देखि 900 सम्म भन्नुपर्दा एउटै नियम लाग्दछ। जस्तो 3लाई हामीले तलाता भनिन्छ भने 300 भन्दाखेरि तलाता मिया, पछाडि मिया थप्नुहोस्। त्यसरी 400 भन्नुपर्दा 4लाई हामीले अर्बा भनिन्छ, अर्बा मिया, यसरी मिया चाहिँ पछाडि थप्दै जानुहोस्। 900 सम्म एउटै नियम लाग्दछ साथीहरू।
पाँचलाई कति भनिन्छ? खम्सा, खम्सा मिया, यसरी नै जानुहोस्। 600लाई, 6लाई कति भनिन्छ? सित्ता, सित्ता मिया, मिया थप्नुहोस् पछाडि, मिया थप्दै जानुहोस्, थप्दै जानुहोस्। बिचको अङ्क पनि भन्न सकिन्छ। अब जतिसुकै भनौँ न, 695 भनौँ ल उदाहरणको लागि भनेपछि सित्ता मिया भनेको 600 भयो, अनि 95 भन्ने तरिका तपाईँलाई थाहा छँदैछ। सित्ता मिया खम्सा तिस सय, यसरी बिचको पनि अरू त्यही तरिकाबाट भन्न सकिन्छ। 700लाई भन्नुपर्दा 700 भनेको 7लाई कति भनिन्छ? सभा भनिन्छ, सभा मिया, मिया पछाडि थप्नुहोस्। 725 भन्न पर्यो उदाहरणको लागि भने पनि त्यही हो, सभा मिया 25 भन्ने तरिका मैले अहिले सिकाएको थिएँ, कसरी भन्दाखेरि खम्सा आइसक्रिम, यसरी हो। र साथीहरू हजारलाई कति भनिन्छ भन्ने कुरो आयो। 900लाई त्यही हो है, 9लाई पनि त्यही हो, 9 भनेको तिस्सा मिया, यसरी थप्नुहोस्। 800लाई पनि थमानिया मिया, यही हो। 999 भन्नु पर्दाखेरि कति भन्ने त भन्दाखेरि तिस्सा मिया तिस्सा तिस्सेन, यसरी जान्छ। बिचमा अब तपाईँले त्यसै नै थप्नुहुन्छ जतिसुकै उदाहरण दिँदाखेरि। र हजार अलिकति फरक छ, हजारलाई अल्फ भन्छ, हजारलाई अल्फ भन्छ। र जिरोलाई कति भन्छ भन्ने कुरा मैले भन्न बिर्सेछु, जिरोलाई सेभर भन्छ, सेभर। हस् त साथीहरू, आजको भिडियो यति नै। तपाईँले कति सिक्नुभयो सिक्नु भएन, फेरि पनि भिडियोको अन्त्यमा फेरि पनि म तपाईँलाई भनिदिन्छु, 1 देखि 10 सम्मका अङ्कहरू अरबीमा भन्न जान्नुभयो भने तपाईँले 1 देखि 1000सम्म आरामसँग सजिलैसँग सिक्नुहुनेछ भन्दै भिडियो कस्तो लाग्यो, यदि मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।